मेरो मुद्दा अदालतमा अहिले चलिरहेको छ अनि मैले उक्त मुद्दामा राखेको पहिलाको वकिल, अर्थात् मेरो जुन वकिल थियो पहिलाको हो, त्यो वकिलमाथि मलाई अहिले भरोसा लाग्न छोडिसक्यो। म वकिल चेन्ज गर्ने मनसायमा पुगिसकेको छु अनि मैले मेरो फाइल दिनु न त भनेर उक्त वकिलसँग माग्दाखेरि चाहिँ भोलि आउनु पर्सि आउनु भनेर झुलाइरहनुहुन्छ, मेरो फाइलै मलाई दिनु भइरहेको अवस्था छैन। अनि म अर्को जिल्लाबाट वकिल हायर गर्ने पनि सोचिरहेको छु। अर्को जिल्लाबाट मैले हायर गरेको वकिलले चाहिँ मेरो जिल्लामा आएर मेरो मुद्दामा बहस पैरवी गर्न पाउँछ या पाउँदैन, मेरो मुद्दा अर्को जिल्लाको वकिलले हेर्न मिल्छ या मिल्दैन भनेर कैयौँ साथीहरूले प्रश्न गर्नुभइरहेको छ। अनि आजको यो भिडियो मार्फत चाहिँ मैले तिनै जिज्ञासालाई मेटाउने प्रयास गरिरहेको छु। जुन पहिलो जिज्ञासा रहेको छ, मैले अर्को जिल्लाको वकिललाई चाहिँ हायर गरेर मेरो मुद्दामा बहस पैरवी गराउन मिल्छ या मिल्दैन भन्ने जुन जिज्ञासा छ त्यो चाहिँ बक्कैताले मिल्छ। यदि तपाईँ अर्को जिल्लाको वकिललाई चाहिँ हायर गरेर आफ्नो मुद्दामा बहस पैरवी गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ एउटा वकालतनामा हुन्छ, वकिल राख्ने जुन फारम हुन्छ त्यो फारममा चाहिँ तपाईँले आफ्नो नाम लेखेर सही गर्नुपर्ने हुन्छ र त्यो फारममा चाहिँ फेरि तपाईँले जुन अहिले राख्न जाँदै हुनुहुन्छ त्यो वकिल हो, उहाँले पनि त्यो फारममा सही गरिसकेपछि अब त्यो वकालतनामा चाहिँ तपाईँले गएर अदालतमा दर्ता गरिसकेपछि अफिसियली रूपमा चाहिँ अब तपाईँले जुनसुकै जिल्लाको पनि वकिल आफ्नो मुद्दामा लिएर आएर बहस गराउन सक्नुहुन्छ। पहिलो तपाईँको जिज्ञासाको उत्तर भयो। अब यदि तपाईँलाई अहिलेको जुन तपाईँले राख्नुभएको जुन वकिल छ त्यो वकिलले तपाईँको पहिला मुद्दा हेरिरहेको वकिल उहाँले चाहिँ तपाईँलाई फाइल दिनुहुन्न भने तपाईँले धेरै टेन्सन लिनु परेन वा दिनु त्यो अब नियतवश नदिएको भन्दा पनि अब भोलि आउनु पर्सि आउनु भनेर झुलाउँछ आफ्नो फाइल लिनको लागि भने तपाईँले चाहिँ त्यसमा टेन्सन लिनु पर्दैन। तपाईँसँग भएको जुन मुद्दा नम्बर छ हो त्यो मुद्दा नम्बरको थ्रुबाट तपाईँले चाहिँ एउटा नक्कल निवेदन भरेर अदालतमा पेश गर्ने मिसिल संलग्न सम्पूर्ण जुन छ त्यसको चाहिँ नक्कलको फोटोकपी गरी पाऊँ, फोटोकपी चाहिँ गरेर चाहिँ मलाई चाहिँ दिइपाऊँ भनेर चाहिँ तपाईँले एउटा नक्कल निवेदन भरेर त्यसको फोटोकपीहरू लिन पाउनुहुन्छ। अब त्यो सबै फोटोकपीहरू जुन मिसिलसँग भएको सबै फोटोकपी लिनु भइसकेपछि त्यही फोटोकपी आफ्नो अहिलेको वकिललाई दिनुभयो भने त्यही पढेर चाहिँ उहाँले भोलि बहस पैरवी गर्न सक्नुहुनेछ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही न केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै जानकारीहरू लिन मन छ वा या त भने तपाईँको मुद्दासँग रिलेटेड मलाई केही कुराहरू सोध्न मन छ भने तपाईँले चाहिँ मलाई सोध्न पनि सक्नुहुनेछ। र मलाई अब यो टिकटकमा फलो गर्न र मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु।